हेलो हाई नमस्ते गुड मर्निङ, स्वागत छ तपाईँलाई फेरि पनि मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ सन्चै छु, एकदमै सन्चै छु। तपाईँहरूको कस्तो हुनुहुन्छ? होप तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भ्लग स्टार्ट गर्दैछु। अनि साथीहरू, हाम्रोतिर चाहिँ बेलुका हिजै भनौँ न, हिजो बेलुकादेखि कस्तो पानी पर्ला पर्ला जस्तो भएको थियो कि, तर राति चाहिँ परेन। बिहानको भनौँ न त्यस्तै 4 बजे उठेर थिएँ, त्यतिखेरदेखि पानी परेको परेको परेकै छ अहिलेसम्म पनि। यहाँ हेर्न सक्नुहुन्छ यस्तो पानी पर्दैछ। म चाहिँ भर्खर उठेको, केही काम गरेको छैन, उठेर टोइलेट मात्रै गएँ। अब त्यही स्कुल नानीको अब बस आउँछ नि त 8 बजे, अहिले चाहिँ 6:30 बजिरहेछ। म चाहिँ अहिले अब भाँडाकुँडा मुस्काएर खाना बनाउँछु। ल पानी पर्दैछ, मेरो कल चाहिँ यहीँ छ कि, यहाँ आएर भाँडा मस्काउँछु। मेरो त भाँडा मस्काउन आँगनमा चाहिँ अलिकति पानी उयो हुन्छ यतिखेर। यहाँ चाहिँ टोइलेट जाँदा चाहिँ यस्तो उहाँ पछाडि टोइलेट छ नि त घरको पछाडि, अनि त्यहाँ त अब भिजिन्छ भनेर मैले त छाता पनि छैन, साँघुरो ठाउँ छ नि त टोइलेट जाने, मेरो छाता पनि अट्दैन कि, अनि यही हिँडेर गएको थिएँ। ल अब चाहिँ म भाँडा मस्काउँछु, त्यसपछि चाहिँ खाना पकाउँछु। अब पानी कहिले आज चाहिँ कहिले रोक्नु हो, दिनभरि पर्ने हो कि खै के हुने हो। ल मैले चाहिँ खाना रेडी गरिसकेँ, पाकिसक्यो मेरो खाना। मेरो छोरीले खाएर पनि आज कति छिटो तयार भएर उहाँ बाहिर बसिरहेछ, तर बस्नै आएन आज, फेरि ढिलो आउँछ आज पनि। कस्तो ल म के के पकाएर देखाउँछु है तपाईँहरूलाई। कति थक पकाएर रे, लाइट बालिदिउँ न होइन। यहाँ के छ, भिन्डी अनि परवलको सब्जी, अनि यो हुने माता भात, यसमा दाल, अनि यसमा लटेको साग, यसलाई पनि देखाइदिन्छु, लटेको साग, ग्रिन भेजिटेबल। अनि साथीहरू यहाँ हेर्नु त, पानी न रोकिन्छ न पर्छ न के न के, अलिअलि क्या एकदमै कस्तो खालको पानी परिरहेछ त्यस्तै, धेरै पनि परेको छैन थोरै पनि परेको छैन, सिमसिम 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 पऱ्यो भने एकैचोटि पर्नु नि, अनि त्यहाँदेखि उयो हुनु। ल मेरो चाहिँ के काम छ भन्दाखेरि यहाँ हेर्नु त, यो पुरा उठाउने मिलाउने बन्दोबस्त गर्ने कार्यक्रम बाँकी नै छ। उहाँ फोहोर थुप्रिरहेछ, यो आँगन सागन सबै बडार पुडार यताउति गरेर सब्जी काटेको अहिले भात पकाउँदाखेरि सबै बाँकी नै छ। अब चाहिँ यो काम म गर्छु, यो काम चाहिँ गर्छु, त्यसपछि चाहिँ म मुख सुख धोएर अनि आफ्नो पेट पूजा, मैले चाहिँ सुँगुरको पेट पूजा गरिदिइसकेँ, दिइसकेँ उनीहरूलाई खाना। अनि कस्तो आँखा पुरो। अनि चाहिँ आफ्नो अब मुख सुख धुन्छु, त्यसपछि चाहिँ आफ्नो पेट पूजा गर्छु, यो सफा गर्छु। अब यो पानी रोकिँदैन, के गर्नु, अलिअलि परिरहेछ। यहाँ चाहिँ देखेको छैन कि मजाले, तर थोरै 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 पानी परिरहेछ, सिमसिमिया छिपछिपिया पानी परिरहेछ। दिमाग खराब, यस्तो पानी पर्दा मलाई कस्तो नराम्रो लाग्छ। तर भने एकैचोटि एकदमै धेरै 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 पानी परोस्, त्यसपछि चाहिँ यो हाँसको बच्चालाई पनि चारो दिनुपर्ने, किन्न जानुपर्छ अनि न दाना। के भयो रे, बहुत क्युट बा बसिरहेछ मजाले। दिउँसोतिर जान्छु होला पानी रोक्यो भने, अब रोक्यो भने अनि न, अब रोकिएन भने त कहाँबाट होइन। ल के भयो भोक लाग्यो मेरो मुनुवाहरूलाई। ल पक् दाना किनेर ल्याउँछु, पानी, अनि त्यसपछि खाना दिन्छु। ल बाबुहरू भयो नि, अब चाहिँ म यो मिलाउने कार्यक्रम गर्छु। लुगा चाहिँ धुनु बाँकी छैन कि, लुगा त मैले तर एक दुईवटा त मेरो डेली लुगा हुन्छ, एक दुईवटा लुगा डेली हुन्छ, किनकि मेरो बुढा ग्यारेजमा काम गर्नुहुन्छ नि त। अनि कालोको काम गरेपछि त लुगा धुनु परिहाल्छ साथीहरू। यस्तो कालो सब दिन कालै कालै, प्रत्येक दिन चेन्ज गर्नुहुन्छ कि। आज अब जस्तो लाएर जानुभयो, भोलि बिहान ल्याएर खोल्नुहुन्छ। आजको लुगा चाहिँ यो लुगा हो, यो मैलो लुगा, यो लुगा खोलेर जानुभयो।
अब यसलाई धुनुपर्छ। जीने के लिए सोचा भी नहीं, आउँदैन त गाउन, के गाउनु, स्वर पनि हुनु पर्यो नि गति गाउनलाई त। ओछ्यानको नजारा, मैले ओछ्यान मिलाइसकेँ अलिअलि ल। वाउ, यस्तोको। अब चाहिँ बाँकी छ यो लुगा मिलाउन। यो लुगा पनि ए थुप्रिरहेछ रे, सानीको ड्रेस धुनुपर्ने। ल अब यो सब थोक सरसफाइ गरेर त्यसपछि चाहिँ तपाईँहरूसँग भेट्छु ल। किनकि अरे नाक पनि कोटिएन, किनकि अब यो सब सरसफाइ गरेपछि अनि अब चाहिँ बल्ल पानी पनि रोकियो, थमियो जस्तो छ। त्यो सरसफाइ गरेर त्यसपछि चाहिँ तपाईँहरूसँग भेट्छु। सो मेरो भिडियो चाहिँ स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि प्लिज लाइक सेयर कमेन्ट पनि गरिदिनु होला है त साथीहरू। र साथीहरू मेरो चाहिँ सबै काम फिनिस भइसक्यो। मैले सबै थोक काम सिद्ध्याएँ, ओछ्यानदेखि लिएर आँगन सागन फोहोर जे जति थुप्रेको थियो सबै थोक बढालेँ, यहाँ हेर्न सक्नुहुन्छ। अनि पानी पनि रोक्यो, घाम निकालिरहेछ, कहाँ देखिँदैछ हो घाम। मेरो यहाँ आँगन सानो छ नि त, त्यो अगाडिको घरको टिन र यो घरको टिन यति मात्रै ग्याप छ। अनि सो त्यही भएर यहाँ चाहिँ घाम देख्यो, यो भाग सेतो भाग चाहिँ घाम देखेको। अनि यहाँ त पानी सानी सबै छँदैछ अहिले, अब एकछिनमा सुक्छ होला, उहाँ साइडमा सुक्दैछ, तापनि घाम लाग्दैछ। यहाँबाट देखिन्छ घाम लागेको, अलिक देखिँदो रहेछ त घाम लागेको। भनौँ न कति 4 बजेदेखि पानी पर्न थालेको, 8 9 10 बजे 9:30 बजेतिर पानी रोक्यो भनेपछि 4 5 6 7 8 9 5 घन्टा 5 घन्टा चाहिँ पानी पर्यो। त्यहाँदेखि चाहिँ अहिले घाम गरिदियो, ठिकै छ यतिको पनि। अब बेलुका राति पानी पऱ्यो भने दिउँसो घाम गरिदियो भने मान्छेहरूलाई काम गर्न सजिलो हुन्छ नि त। सो त्यही भएर अब चाहिँ म मुखसुख भइसकेँ, अब खाना खान्छु। यो हाँसको लागि चाहिँ चारो किन्न जानुपर्छ। अब हाम्रो यहाँ 3 तले छ रोडकै छेउमा दोकान, मेरो घर मेरो माइतीको छेउमै छ। अनि त्यहाँ जान्छु म दाना किन्न, आधी केजी दाना बोक किनेर ल्याउँछु। हाँसको बच्चालाई चाहिँ आज घाममा खोलिदिन्छु नि क्या, यस्तो घाममा खोलिदिन्छु यिनीहरूलाई पनि आज। लु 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 लु, कति यतिकै बस्छस् लु। साथीहरू हेर्नु मेरो हाँसको बच्चा, मैले घाममा छोडिदिएँ, अलिअलि घाम लागेको छ, मजाले बसिरहेको छ। ल डुल न डुल, घुम अलिकति, कति बसी मात्रै राख्छस् होइन। कति राम्रो राम्रो छ नि यो सानोमा चाहिँ, कति राम्रो हुन्छ कि हाँसको बच्चा, जुनैको पनि भनौँ न, हाँस कुखुरा बाख्रा पाठा सबैको त्यस्तै, पाठा नभनौँ बाख्राको चाहिँ अनि राम्रो हुन्छ। त अलिक ठुलो बढ्दै गयो भने कस्तो नराम्रो लाग्छ क्या। अनि मलाई यो सानोमा चाहिँ धेरै राम्रो छ, निकालिदिने बित्तिकै एउटाले हग दिइहाल्यो। ल तिमीहरू घुम्दै गर, म खाना खाएको। ल पानी कहाँ छ? पानी त मैले बोतलमा ल्याएको थिएँ। हावा लाग्दैछ कि के? हावा लाग्यो भने मर्छ, मर्दैन होला अहिलेको सिजनमा। अब चाहिँ कहाँ मर्छ? अस्तिको के दिनु रे खाना? दाना पनि छैन, चुचु चुचु गर्छस्। ल म खाना खान्छु ल। साथीहरू, बिहानदेखि पानी परेर त्यस्तै चिसो भएको थियो। म चाहिँ आज नुहाउँदिनँ भन्दै थिएँ, तर बल्ल अहिले चाहिँ अघि घाम निस्क्यो अनि त्यहाँदेखि मैले चाहिँ नुहाएँ। हेर्न सक्नुहुन्छ टाउको मेरो उयो छँदैछ अहिलेसम्म पनि। अब अलिकति मुखमा त्यही मोइस्चराइजर लाउँछु, सिन्दुर लाउँछु, टिका लाउँछु, त्यहाँभन्दा अरू केही पनि म लाउँदिनँ। कहीँ जाँदा पनि त्यति मात्रै हो लाउने मैले, अरू त त्यही लिपस्टिक घरमा बस्दा चाहिँ लाउँदिनँ म लिपस्टिकहरू चाहिँ लाउँछु। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो हाँसको चल्लाहरू, मेरो हाँसको, त्यही त भनेको होइन। उहाँ अगाडि उता सिँढीको छेउ राखिदिएको थिएँ, दाना पनि हालिदिएको थिएँ। उहाँ सानो घामले देखिरहेको छैन, बटुको सिँढीको चप्पलदेखि अलिकति उता यस्तो घाम लागिरहेछ अहिले चाहिँ। अनि यस्तो घाम गर्छ नि, फेरि बेलुका पानी आउँछ होला जस्तै लाग्छ। जुन दिन एकदम एकदम घाम गर्छ नि त्यो दिन त पानी अवश्य नै आएकै हुन्छ। 9वटा छ, 2 4 6 8 1 9, 500 रुपियाँ जोडी हाम्रोतिर यो बिक्छ यो हाँसको बच्चा। अनि 9वटा छ भनेपछि मलाई कति पैसा हुन्छ। यसलाई चाहिँ बिहिबार लगेर बेच्छु यिनीहरूलाई चाहिँ। यहाँ साइडमा ऐना पनि छ, म चाहिँ ऐना यहाँ अगाडि लाउँछु भनेर ती बसिरहेको थिएँ, अब लाउँछु। कस्तो पाराले बसिरहेको छु छ्या। साथीहरू, मलाई चाहिँ फेरि पनि भोक लाग्यो। अहिले कति बज्यो, 3 बज्यो कि कति बज्यो, भोक लागिरहेछ के खानु। सो अब म चाहिँ नास्ता बनाउँछु के के, अब चाउचाउहरू भयो किनेर न, भुजिया किनेर ल्याएर चिउरा र भुजिया खान्छु। सो साथीहरू, आजको ब्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गरिदिनु भयो होला। अनि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। अनि म चाहिँ फेरि पनि आउने नै छु नेक्स्ट डे नेक्स्ट ब्लग लिएर। अनि त्यति दिनसम्मको लागि चाहिँ तपाईँहरू माझबाट चाहिँ बिदा लिएँ। Bye bye.